नमस्ते, 안녕하세요। आज च्याप्टर 17 को छङ्मो मुना पढाउनु गएको छु हैन। के कस्तो बुझ्नुहुन्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। आजको पाठ 17 को चाहिँ छङ्मो हाङ्गुगे मुना युसान छ। कोरियाको मुना भनेको चाहिँ उनीहरूको संस्कृति हो है। युसान भनेको चाहिँ सम्पदा हो, कोरियाको सांस्कृतिक सम्पदा है। उनीहरूको पारम्परिक उहिले पुर्खादेखि अब बनाएको रीतिरिवाजहरू संस्कारहरूको बारेमा हो, संस्कृतिहरूको बारेमा। के भन्छ भने हाङ्गुगुन कोरिया चाहिँ ओरेन भनेको पुरानो लामो समयको चाहिँ यक्सा, यक्सा भनेको इतिहास है। फुङ्गुहान भनेको चाहिँ प्रशस्त भएको है। मुना युसान भनेको संस्कृति सम्पदालाई चाहिँ खाजिन, खाजिन भनेको लिएको है अथवा राखिएको, नारा हिन्दा भने चाहिँ देश हो भनेको है। के अरे कोरिया चाहिँ लामो इतिहास र प्रशस्त सांस्कृतिक सम्पदा लिएको अथवा भएको चाहिँ देश हो भनेर चाहिँ है। यहाँ भन्छ सुदोइन, सुदो भनेको चाहिँ उयो, सुदो भनेको राजधानी ल, सुदो भनेको राजधानी हो है। साउल, साउल भनेको कोरियाको राजधानी, हाम्रो काठमाडौँ भने चाहिँ साउल भने चाहिँ कोरियाको राजधानी है। यहाँ चाहिँ ख्योङबोखुङ, ख्योङबोखुङ भनेको दरबारको नाम हो है। हामी नेपाल चाहिँ पाटन दरबार, भक्तपुर दरबार चाहिँ उताको ख्योङबोखुङ भन्ने दरबार हो। र छङदखुङ, छाङदखुङ भनेको पनि दरबार हो है। यो त दरबार है, पहिला हो राजाको दरबार। थुङ छोसन सिधे है, छोसन भनेको यो चाहिँ छोसन भन्ने राजाको पाला हो ल, छोसन भनेको राजा होइन। छोसन सिधे भनेको राजाको पालाको भयो ल। राजा पाला चाहिँ खुङगल भनेको नि, खुङगल भनेको यो चाहिँ उयो दरबार हुन् होइन, दरबार अथवा होइन भवनहरू भन्नु है। छाल फोजुन थियो सिन्दा, फोजुन भनेको यो संरक्षित है, संरक्षण, संरक्षित अथवा संरक्षण चाहिँ थियो सुविधा भनेको भएको छ भनेको है। यो दरबारहरू के रहेछ त, यो छोसनको राजाको पालाको दरबार चाहिँ के रहेछ त, छाल भनेको राम्रो, छाल फोजन थियो सिन्दा भनेको राम्रोसँग संरक्षित भएको छ भन्छ है। यो ख्योङबोखुङ भन्ने यो दरबार चाहिँ होइन, खाजङ खुगो सबैभन्दा ठुलो र खुदा भनेको ठुलो हो नि त, ठुलो र आरुमदाउन खुङगेलो, आरुमदाउन भनेको सुन्दर है, खुङगेलो एउटा दरबारको अथवा भवनको रूपमा होइन। हाङ्गुगे कोरियाको छन्दो खन्चोक, छन्थोङ भनेको पारम्परिक, खन्चोक भनेको चाहिँ अब भवनै भनौँ है, भवन, भवनको याङसिक भनेको ढाँचा है, याङसिक भनेको ढाँचा होइन। ढाँचा चाहिँ छाल फोया छुगो, छाल फोया भनेको राम्रो देखाइदिएर, फोया छुँदा भनेको देखाइदिनु, फोया छुगो देखाइदिएर है। यो छाङतखुङ हुन्, छाङतखुङ चाहिँ होइन यो दरबारको नाम हो होइन, दरबार हो। फियोन इरागो फुलिनु, फियोन भन्ने चाहिँ एउटा बगैँचा हो होइन, बगैँचा। इरागो भनेको भनेर बोलिने, फुलिनु भनेको बोलिने होइन। आरुमदाउन भनेको सुन्दर है। छङ्वनरो भनेको, छङ्वन भनेको यो बगैँचाको रूपमा है, यो छङ्वन भनेको नि बगैँचा होइन, एउटा बगैँचाको रूपमा चाहिँ के रहेछ त, युम्यङ हामिदा भनेको प्रसिद्ध छ भनिरहेको छ ल। के रहेछ यो छाङतखुङमा चाहिँ के रहेछ त, फियोन भन्ने होइन, फियोन भनेको एउटा बगैँचा हो है। विशेष गरी अब राजा रानीहरू, दरबारको मान्छेहरूले होइन बस्ने घुम्ने होइन, फियोन सेक्रेट गार्डन भन्छ होइन। त्यो भनिने चाहिँ फुलिनुन आरुमदाउन छङ्वन र युमेङामिदा सुन्दर एउटा बगैँचाको रूपमा चाहिँ प्रसिद्ध छ भन्ने चाहिँ। इरनहान भनेको यस्तो, यक्सा जमिन भनेको ऐतिहासिक है, यस्तो ऐतिहासिक खन्जुङमुल भवन है, भवन चाहिँ यन्दे, यन्दे भनेको अहिले वर्तमान 현대적인 भनेको अहिले वर्तमानको फिल्डिङ वा बिल्डिङसँग अहिले हालसालेको वर्तमानमा अब होइन बिल्डिङहरू छ नि, अपार्टमेन्टहरू होइन, हो त्योसँग चाहिँ औरज भनेको मिलेर अथवा सुहाएर है। सौले मुसुक, मोसुक, सौल मोसुक भनेको दृश्य हुन्छ होइन, दृश्य शैली हुन्छ। थौ भनेको अझ है। आरमदापके हामीदा भनेको सुन्दर बनाएको छ, सुन्दर गरेको छ भनेको छ है। यस्तो के अरे यस्तो ऐतिहासिक भवनहरू चाहिँ के रहेछ त यो आधुनिक भवनसँग चाहिँ मिलेर है, औरज भनेको संयोजन भएर होइन मिलेर। अनि सौलको चाहिँ मुसुक कस्तो रहेछ भने अझ आरामदायक हामीदा भनेको सुन्दर गरेछ सौलको दृश्यलाई चाहिँ। यो पुरानो टाइपको भवनहरू अनि आधुनिक टाइपको 현대적인 भवनहरू चाहिँ मिलेर के भन्छ सौलको दृश्य चाहिँ एकदम सुन्दर गरेको छ अरे है, आरामदायक हामीले सुन्दर गरेको छ भनेको छ है। ल यसको यति हो है। विशेष गरी दरबारहरू पुरानो दरबार रहेछ होइन, अनि आधुनिक घरहरू। ल यहाँ के भन्छ यो पनि हेरौँ है। ल अर्को ठाउँ आयो होइन, ख्यङजु आयो है। ख्यङजु भनेको ठाउँको नाम हो है। एन्दाल भनेको पहिलेको उहिलेको है। सिल्लाय भनेको सिल्ला भनेको सिल्ला वंश, राजाहरूको वंश। अघिको छोसन भने जस्तै अहिलेको चाहिँ सिल्ला। हाम्रो नेपाल पहिला किराँतकाल होइन, मल्लकाल, लिच्छवी कालहरू आएको थियो, त्यस्तै उनीहरूको अब शोषणकाल सक्यो, सिल्लाको आएछ होइन। सिल्लाको चाहिँ सुदयतन, सुदो भनेको राजधानी, यतन भनेको भएको, राजधानी भएको होइन। थोसिरो एउटा सहरको रूपमा। थायाङहान भनेको विभिन्न मुना युसान भनेको संस्कृति सम्पदा, फुजोन थियो इस्मिदा भनेको फुजोन थियो इस्मिदा के हो त संरक्षित भएको छ। अहिले भएको के त हामी संरक्षित होइन, संरक्षित अथवा संरक्षण भन्दा पनि भयो भएको छ अरे ख्यङजुमा चाहिँ। ल पुरानो शिलाको वंशको पालाको चाहिँ होइन राजधानी रूपमा एउटा सहरको रूपमा चाहिँ विभिन्न संस्कृति सम्पदा चाहिँ त्यहाँ चाहिँ संरक्षित छ भन्छ। फुलकुक्सा, फुलकुक्सा सकुराम होइन, सिलाए फुलको मुना साङ्गी हानु छिबो जगिन मुना युसान इम्रिदा होइन। ल फुलकुक्सा, फुलकुक्सा सकुराम यिनीहरू चाहिँ अब उयोहरू बौद्ध गुम्बाहरू भयो होइन। यिनीहरू चाहिँ कसरी छ भने सिल्ला वंशको पालाको चाहिँ फुल्ग्यो मुना, फुल्ग्यो मुना भनेको यो के अरे बौद्ध क्या, बौद्ध है, बौद्ध अथवा बुद्धको भनौँ न होइन। मुना भनेको संस्कृति है, बौद्धिक संस्कृति भन्दा पनि भयो होइन। बुद्धको संस्कृति चाहिँ साङजिङ हानु भनेको चाहिँ प्रतीक गर्ने है, साङजिङ हानु भनेको प्रतीक गर्ने, छेपो जगिन भनेको प्रमुख है, मुना युसान भनेको संस्कृत सम्पदा, इमिदा भनेको हो है। यो फुलकुक्सा भनेर सकुराम भन्ने गुम्बाहरू के रहेछ त सिल्लाको चाहिँ सिल्ला वंशको पालाको चाहिँ बौद्ध संस्कृति अथवा बुद्धको संस्कृति प्रतीक गर्ने एउटा प्रमुख मुना युसान हो, संस्कृति सम्पदा हो भनेको है, बुझ्यो नि होइन। ल फुलकुक्सा होइन, फुलकुक्सामा होइन त्यहाँ चाहिँ के रहेछ आरमदाउन छन्सल रहेछ। आरमदाउन छन्सल भनेको नि आरमदाउन सुन्दर छन्सल भनेको अब किंवदन्ती होइन, किंवदन्ती अथवा पौराणिक बनाएको कथाहरू होइन। छिनिन भनेको चाहिँ भएको है, त्यहाँ रहेको है। सक्काथाप वा थापुथाप स्मिता, सक्काथाप भनेको यिनीहरू चाहिँ बौद्ध स्तूपाको नामहरू क्या, सक्काथाप फुचा यस्तो यही हो, ढुङ्गाको बनेको यसलाई भन्छ। ल यो चाहिँ के हो त सक्काथाप के भन्छ थापुथाप, ढुङ्गाबाट बनाएको स्तूपा, यो ढुङ्गाबाट बनाएको छ नि त होइन, यसलाई यिनीहरू हो सक्काथाप थापुथाप भनेको यस्तै टाइपको हुन्छ है। स्तूपा, बुद्धको स्तूपा ढुङ्गाबाट बनाएको।
ढुङ्गाको मूर्ति भन्दा पनि भयो होइन, स्तूपा भन्दा पनि भयो, त्यहाँ हुन्छ रहेछ होइन। ल सकुरामे, त्यो सकुराम भने त्यो बौद्ध होइन, बौद्ध गुम्बा। हाङ्गुक कोरियामा चाहिँ खाजाङ आरमदान सबैभन्दा सुन्दर है। थोल भनेको ढुङ्गा क्या, थोल्लो भनेको ढुङ्गाद्वारा, थोल भनेको ढुङ्गा, रो भनेको द्वारा होइन, ढुङ्गाद्वारा चाहिँ मान्दुन भनेको बनाएको। फुलसाङ इसिन्दा भनेको, फुलसाङ भनेको बुद्धको मूर्ति है, फुलसाङ भनेको के हो त? बुद्धको मूर्ति है। फुलसाङ भनेको बुद्धको मूर्ति है, बुद्धको मूर्ति छ भनेर छ है। के रहेछ सकुरामा चाहिँ हाङ्गुक एसा खाजङ आरामदाप्तान थोल्लो मान्दुन फुलसाङ इसिन्दा। त्यो सकुरामा चाहिँ के रहेछ त? कोरियाको सबैभन्दा सुन्दर ढुङ्गाद्वारा बनाएको चाहिँ बुद्धको मूर्ति छ भनिरहेको छ है। ल यी फुलसाङ यो बुद्धको मूर्ति थोङ्गाया उल थोङ्गाया मार्फत होइन, सिल्ला सारामदोरे सिल्ला वंशको मान्छेहरूको है। तियनान भनेको त्यहाँ त उत्कृष्ट है, उत्कृष्ट है। खिसुल, खिसुल भनेको उनीहरूको सिप हो, प्रविधि भयो है, अगुवा। र यसुलजक, यसुलजक भनेको चाहिँ उयो कला हो क्या है, प्रविधि र कला। खामगागुल, खामगाग भनेको भावना हो क्या है, उनीहरूको मनोभावनाहरू है, मनोभावना है। उनीहरूको यो मूर्तिहरूले चाहिँ यो सिपहरूले के गर्दैछ भने उनीहरू त्यो बेलाको होइन उत्कृष्ट प्रविधि र कलाको चाहिँ मनोभावनालाई चाहिँ यत फोल्सु स्मिता, यत फोल्सु स्मिता भनेको झझल्को गर्न सकिन्छ अथवा निहाल्न सकिन्छ है, निहाल्न सकिन्छ अथवा झझल्को, त्यसको चाहिँ झझल्को पाउन सकिन्छ भनेको है। बुझ्यो बुझेन? जस्तै यो मूर्ति चाहिँ के रहेछ भने यो मूर्तिको माथि के रहेछ, सिल्ला वंशको मान्छेहरूको चाहिँ के रहेछ त तियनान उत्कृष्ट सिपहरू प्रविधिहरू र यसुल्जक भनेको चाहिँ त्यो कला है। यसुल्जक खाम्बा भनेको कलाको चाहिँ एउटा मनोभावनालाई है, त्यति बेलाको उनीहरूको मनोभावना चाहिँ यत फोल्सु स्मिता, यत फोल्सु स्मिता भनेको चाहिँ निहाल्न सकिन्छ भनेको, त्यतिखेर यस्तो रहेछ, यस्तो यस्तो हुँदो रहेछ भनेर त्यो बेलाको चाहिँ कलाहरू यस्तो यस्तो रहेछ भनेर चाहिँ प्रविधिहरू हामीले चाहिँ निहाल्न सकिन्छ भनेको है। यहाँ मुनि के रहेछ अर्को, खुरेछ भनेर, खुरेछ भनेको त्यसैले भनेको ल, खुरेछ त्यसैले ख्यङजुएनुन, यो ख्यङजुमा चाहिँ मानुन खङवागेक भनेको खङवाङगेक भनेको चाहिँ पर्यटक ल, पर्यटक छाजा खामिदा भनेको खोजेर जान्छ भनेको है, पर्यटक त्यहाँ चाहिँ खोजेर जाँदो रहेछ ख्यङजुमा चाहिँ है। विशेष गरी यहाँ के रहेछ यो विशेष बुद्धको त्यहाँ संस्कृत सम्पादन रहेछ होइन, फुलफुक्सा रहेछ, अनि के अरे सकाथाप थापुथाप यस्तो ढुङ्गाको मूर्ति रहेछ होइन, सकुराम रहेछ। सकुराममा के रहेछ त कोरियाको सबैभन्दा सुन्दर ढुङ्गाहरू बनाएको चाहिँ मूर्तिहरू रहेछ होइन। यो मूर्तिहरू मार्फत के छ त्यो सिल्लाको पालाको मान्छेहरूको चाहिँ उत्कृष्ट कलाहरू होइन, सिपहरू, यसुल्जक भनेको पनि कला हो होइन, खिसु भनेको प्रविधि, खामगाक भनेको चाहिँ उनीहरूको त्यो मनोभावनालाई चाहिँ यत फोल्सु भनेको निहाल्न सकिँदो रहेछ है, त्यहाँको झझल्को पाउन सकिँदो रहेछ। त्यसैले यो ख्यङजु भन्ने ठाउँ के रहेछ त धेरै पर्यटकहरू चाहिँ खोजेर जाँदो रहेछ त्यो हेर्नु, विशेष गरी बौद्ध स्तूपहरू, बौद्ध गुम्बाहरू, बुद्धको मूर्तिहरू हेर्नु जाँदो रहेछ है। ल अब यता हेर्नु, यता के छ, यस्तो छ, यो चाहिँ पहिलाको पुरानो पुरानो हो होइन, यो गुम्बाहरू दरबारहरू पुरानो पालाको है। यहाँ के भन्छ यो पनि हेरौँ। हाङ्गुके मुनायुसान, कोरियाको चाहिँ संस्कृति सम्पदालाई है मालाल्ते भनेको भन्दाखेरि कोरियाको संस्कृति सम्पदालाई भन्दाखेरि चाहिँ पेनल्सु अम्नुन भनेको छुट्याउन नसकिने भनेको ल। पेदा भनेको खास त घटाउनु हुन्छ, यहाँ चाहिँ अब छुट्याउन नसक्ने है। खोसुन ठाउँ चाहिँ आन्दोङ एमिदा अरे है। कोरियाको चाहिँ के छ, के रहेछ भने एउटा आन्दोङ भन्ने ठाउँ रहेछ। अनि त्यसलाई चाहिँ हामीले के गर्नु पर्दो रहेछ त, कोरियाको संस्कृति सम्पदा भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले छुट्याउन सकिँदैन रहेछ भनेपछि त्यहाँ पनि संस्कृति सम्पदाहरू धेरै रहेछ भन्नु खोजेको है। ल, आन्दोङ भन्ने यो ठाउँ चाहिँ के रहेछ भने हावे माउल रहेछ। हावे माउल, हावे भनेको यो गाउँ हो है, माउल भनेको गाउँ है। र थोसान सवन रहेछ है। थोसान सवन भनेको यो चाहिँ अब एकाडेमी जस्तो कि, एकाडेमी भनेको त्यो अध्ययन गर्ने ठाउँ भनौँ न होइन, अध्ययन गर्ने ज्ञान हासिल गर्ने ठाउँ है। थुङ आदि। छोसन सिधै भनेको छोसनको पालाको चाहिँ युग्यो मुना, युग्यो मुना भनेको यो चाहिँ एउटा धर्म है, कन्फ्युसियस भन्ने, कन्फ्युसियस भन्ने धर्म है, युगो मुना धर्म अथवा संस्कृति भनौँ न है, धर्म संस्कृति। खोसुरानी भनेको जस्ताको त्यस्तै, पहिले जस्तो थियो अहिले पनि त्यस्तै भनेको ल। नामा इनुन भनेको रहिरहेको है, त्यहाँ छोडिएको भइरहेको थोसी हो अरे सहर। पहिले अब कस्तो थियो त्यस्तै छ अरे। खोसुरानी भनेको जस्तो छ त्यस्तै। के अरे कोरियाको चाहिँ मुनायुसान मालाल त्यो कोरियाको त्यो संस्कृति समुदायलाई चाहिँ भन्दाखेरि पेनोल्सो अम्नुन बोध भनेको चाहिँ छुट्याउन नसकिने ठाउँ है, आन्दोङ एमिदा आन्दोङ हो भनेको है। जस्तै आन्दोङ हुन्, यो आन्दोङ भन्ने ठाउँ चाहिँ यो हावे माहौल छ अरे क्या, हावे माहौल भनेको पुरानो गाउँ रहेछ क्या त्यतिखेर पालाको है। अनि यो चाहिँ के अरे यहाँ चाहिँ थोसा साउन रहेछ। थोसा सानो भनेको चाहिँ त्यो चाहिँ एउटा ज्ञान पाउने ठाउँ होइन, ज्ञान बाँड्ने ठाउँ होइन। थुङ आदि। छोसन सिधै सिधै भनेको छोसनको पालाको चाहिँ होइन युग्यो मुनागा, युग्यो मुना भनेको उनीहरूको चाहिँ अब के त कन्फ्युसियस धर्मको। कन्फ्युसियस भनेको चाहिँ कस्तो भने मान्छेहरूले चाहिँ राम्रो बाटोमा लाने, राम्रो बानीमा सिकाउने होइन, अरूलाई अब राम्रो व्यवहार गर्ने, समाजमा कसरी सभ्य हुँदै जान्छ, सभ्य बनाउने, समाजलाई मान्छेहरूलाई सभ्य बनाउने एउटा धर्म हो क्या त्यो। मान्छेले राम्रो बाटोमा हिँडाउने बाटो एउटा धर्म, धर्मको नाम कन्फ्युसियस है हो त्यो। त्यो चाहिँ खोसरानी भनेको नि जस्तोको त्यस्तै, पहिले कस्तो थियो अहिले पनि त्यस्तै, नामै नि थोसी मिन्दा बाँकी रहेको अथवा रहिरहेको अथवा त्यहाँ छोडेर रहिरहेको चाहिँ एउटा सहर हो भनेको छ है। अनि यो हावे माउलेनुन, यो हावे भन्ने गाउँमा चाहिँ के रहेछ भने छन्तोङ खियोक, खियोक भनेको नि पुरानो टाइपको घर क्या यो है, पुरानो होइन टाइपको, पुरानो टाइपको घर, विशेष गरी टायलको छाना भएको क्या, टायल भनेको खर टायल हुँदैन पुरानो घरहरू हो, त्यस्तो घर टायलको भएको घर हो क्या है। खुदेरो भनेको नि त्यो पनि त्यही हो, खुदेरो भनेको पनि जस्ताको त्यस्तै हो है, पहिले कस्तो त्यस्तै छ है। फोन्जो थियो छ भनेको नि संरक्षित छ है, सुरक्षित छ, फोन्जो थियो छ अथवा म्य आयो नि त, सुरक्षित छ भने अथवा सुरक्षित भएर भनेको ल फोजोन थियो त। छन्खुबे खुसी न्यन्दे भनेको नि 1999मा, 1999मा है, छन खुबे खुसी खुन्यन है 1999मा है। यङ्गुगे भनेको यो बेलायतको है, यङ्गु भनेको बेलायत हो, इङ्ल्यान्ड। एलिजाबेथ भनेको एलिजाबेथ भनेको ल यो रानी हो, बेलायतको महारानी हो नि त होइन। यवाङ भनेको रानी हो क्या, यवाङ भनेको रानी है। फेरि वाङ भनेको चाहिँ राजा, वाङ भनेको चाहिँ राजा हुन्छ, फेरि यवाङ भनेको चाहिँ फेरि रानी भयो हैन। यो यवाङ हैन। फाङमुहागिदो हेस्मिदा, फाङमुहादा भनेको भिजिट गर्नु हैन। यहाँ फाङमुहागिदो हेस्मिदा भिजिट पनि गरेको थियो अरे क्या। 1999मा के रहेछ त बेलायतको एलिजाबेथ रानी है फाङमुहागिदो हेस्मिदा भनेको भिजिट पनि त्यहाँ गरेको थियो भनेको है। खुरीको अनि थोसान सवनुन, थोसान सवन भनेको के त यो एकाडेमी हो, यो ज्ञान हासिल गर्ने ठाउँ है। हो यो चाहिँ के रहेछ भने हैन छोसन सिधे भनेको नि छोसनको पालाको हैन, यो छोसन भनेको राजवंश हो नि त हैन। छोसनको राजवंश पालाको चाहिँ ख्युयु खिगानुरो, ख्युयु खिगान, ख्यु भनेको तालिम भयो, खिगान भनेको संस्था भयो, तालिम गर्ने संस्थाको रूपमा हैन उरो भयो नि त है। खनमुलवा छङ्वन, खनमुल भनेको भवन, छङ्वन भनेको बगैँचा हैन, भवन र बगैँचा। हाङ्गुगे छन्तोङ जगिन कोरियाको यो पारम्परिक हैन मिचक, मिचक भनेको सौन्दर्य है। खाम्बाक भनेको मनोभावना है, है सौन्दर्य मानवभावना है अथवा सौन्दर्य भावनालाई चाहिँ मिचक खामबुल। छाल भनेको राम्रो, खोयाजुमिदा भनेको देखाउँदछ भनेको अथवा देखाइदिन्छ भनेको है। सर एकपल्ट हेर्ने यो है। ल हाङ्गुगे मुनायुसान मालान्ते कोरियाको संस्कृत सम्पदा चाहिँ भन्दाखेरि पेनल्सो अम्नुनको जुन छुटाउन नसक्ने ठाउँ चाहिँ आन्दोङ मिदा आन्दोङ हो है। आन्दोङ हो नि यो आन्दोङ भन्ने ठाउँ चाहिँ हावे माउलका थोसान सवन, यो हावे भन्ने गाउँ अनि यो थोसान सवन भन्ने यो एकाडेमी होइन, ज्ञान हासिल गर्ने ठाउँ संस्था होइन आदि। छोसन सिधे युगोमुना, छोसनको पालाको चाहिँ यो चाहिँ कन्फ्युसियस धर्म संस्कृतिको चाहिँ खोसुरानी जस्ताको त्यस्तै नामाइनन थोसिन्दा त्यहाँ चाहिँ बाँकी रहिरहेको सहर हो। हावे माउलेन यो गाउँमा चाहिँ के रहेछ त छन्तोङ खियो भनेको पुरानो टाइपको घर होइन, खुदेरो भनेको जस्तोको त्यस्तै फोजन थियो समय संरक्षित भएको छ र होइन छ भने 1990मा चाहिँ के रहेछ यो बेलायतको एलिजाबेथ भन्ने महारानी हो, रानी है, महारानी फाङमुन हागिदो हेस्मिता भनेको भिजिट पनि गरेको थियो भनेको ल। खुरीको थोसान सावन, अनि यो थोसान सावन भनेको यो एकाडेमी होइन, ज्ञान हासिल गर्ने संस्था होइन। थोसन सिधै खेयुक, थोसनको पालाको चाहिँ खेयुक खिगानुरो तालिम लिने संस्थाको रूपमा चाहिँ खनमुलवा छङ्गन भवन र यो बगैँचा होइन, हाङ्गुके छन्तुङ जमिन कोरियाको पारम्परिक मिजक खामगागुल भनेको त सौन्दर्यको एउटा मनोभावनालाई चाहिँ छाल फोयाजुमिदा भनेको राम्रोसँगले देखाइदिन्छ भनेको, छाल भनेको राम्रो, फोयाजुमिदा देखाइदिन्छ भनेको है। यसरी भयो है। ल ल अब लास्ट अब रिडिङ र लिसनिङ छ बाँकी होइन। यो पढेर चाहिँ के गर्छ भने युवा खेवेक मालसिता होइन चेक गर्ने भने चाहिँ होइन बिदाको योजनाबारे भन्न सकिन्छ भन्छ। यहेङ खेवमै थिए मालसिता भ्रमणको अनुभवको बारेमा होइन भन्न सकिन्छ। छासिनी खेवेक थिए मालसिता आफ्नो योजनाको बारेमा चाहिँ भन्न सकिन्छ भनेको है। अब हामीले टिक लाउने हो हेरेर होइन। के भनेछ भने होइन थामन्यौँगा खानगेनिङ खुरिम खोरिसिप्स्यो तलको विषयसँग सम्बन्ध हुने चित्र चाहिँ छान्नुहोस् भन्छ होइन। छिमुल सागो स्मिता भनेको सामान प्याकिङ गराएछ भन्छ होइन। सामान प्याकिङ गराएछ भनेपछि त हामीले यो लाउनु पऱ्यो नि होइन। एकमा सामान प्याकिङ गर्दैछ, यो त यहेङ छ ट्राभल इन्सुरेन्स, यो चाहिँ बुकिङ गर्दैछ। यता के छ एयाक भनेको यो चाहिँ यो पनि होटल बुकिङ गर्दैछ है। एन्सर चाहिँ अब एकको भयो चिमिल सागो स्मिता, छिम भनेको सामान प्याक गर्दैछ भनेको है। त्यस्तै अब यहाँ के भनेछ थाम थाना वा खानकिन बसुन मौसमका तलको शब्दसँग सम्बन्ध हुने कुरा के हो भन्छ होइन। अब होटल छ, होटल होइन, होटेल खेथुङ सम्बन्ध यो त अब यातायात भयो होइन, यातायात भयो। छोदे भनेको यो त निम्तो अथवा निमन्त्रणा भयो। सुक्सो भनेको यो त वासस्थान हो होइन, यो त वासस्थान हो। छुमी, छुमी भनेको यो त रुचि भयो होइन। होटल भनेको पक्कै यो त बस्ने ठाउँ हो नि त, सुक्सो मिल्छ है, सुक्सो वासस्थान बस्ने ठाउँ। अब तिनमा थामजुङ मिथुलजिन पुबुन है, तलको मध्ये अन्डरलाइन गरेको भाग मानुन मुन्जाङ कोली सुक्सो भन्छ होइन, मिल्ने कुरा छान्नु भनेको छ। फादाका मुचक आनन्द दाहुल भयो होइन, आनन्द दा भएन नि होइन, दा यसरी उल गयो भने चाहिँ राम्रो हुन्थ्यो होइन, यो भएन। सुरेगिन पोङथुए नयाँ नयाँ हेयो होइन, यो चाहिँ कस्तो भने सुरेगिन पोङथुए नता नआया, अ भएको चाहिँ राम्रो थियो है, अ अया भएको चाहिँ हुन्थ्यो, आ भयो, यो पनि भएन है। छनेके फुलकोकी मान्दुल्दा, मान्दुल्याको यो चाहिँ मिल्छ, मान्दुल्दा भनौँ मान्दुल्याको हेयो बनाउने विचार छ, सासमा फुलकोकी बनाउने विचार छ। छङ्सो हागी छने सफा गर्नुभन्दा अगाडि छाङमुल यरुवा भएन, यहाँ चाहिँ य र या हेयो भएको चाहिँ राम्रो हुने थियो होइन, यो मिलेन। तिनको एन्सर चाहिँ राम्रो मिल्छ। ल चारमा हेरौँ के भन्छ। पिन खाने होइन, खाली ठाउँमा थुरो खाल जाने, खाजाङ आलमजुन गसुल खुल सिप्सियो, सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ ल। ल हिउगाते होइन, बिदाको बेला बिदा हुँदाखेरि छिङ्गो आगो साथीसँग फुसाने फुसानमा यहीँ खालको मिदा भ्रमण जानेछु भन्छ ल। सागो सस्तो र छोउन भनेको राम्रो, होटेल इसस होटेल भएर होइन, ओनुल आज होइन, अब याङ भएसमिदा होइन, याङ भएसमिदा त यता छोडिदिए भएछ होइन, सिटहरू छोडिदिएर याङ आधा हुन्छ होइन। छङ्नी अस्मिता, छङ्नी आधा त मिलाउनु हो होइन। छबाङ हेस्मिता, छबाङ भनेको चाहिँ छबाङ हादा भनेको चाहिँ प्रिस्क्राइब गरिदिनु क्या, पुर्जीमा चाहिँ के अरे लेखिदिनुहुन्छ होइन, डक्टरले लेख्दैन छबाङ हो त्यो भनेको। याक यसमा चाहिँ मिल्छ, याक भनेको बुकिङ गरेँ भन्छ। सस्तो र राम्रो होटेल भएर चाहिँ आज चाहिँ उनीहरू याक यसमिता भने बुकिङ गरेँ है। त्यस्तै पाँचमा हेरौँ। ल यहाँ भन्छ थामखुल इको तलको हरफ पढेर नियममा खातन गर्छु कोरुसियो भन्छ होइन, विषयसँग मिल्ने कुरा छान्नुहोस् भनेर चाहिँ। ल साउल हेर्नु, साउलमा चाहिँ होइन ख्योङबोङखुङ र छाङदखुङ यो दरबारको नाम हो, यो दुईवटा दरबार चाहिँ होइन थुङ आदि। छोसन सिधै छोसनको पालाको चाहिँ खुङ्गेरी छालफोया छोय थियो इस्मिदा। खुङ्गेर भनेको भवन अथवा दरबार चाहिँ राम्रो खोजुन थियो इस्मिदा भनेको संरक्षण भएको छ भन्छ ल यो दरबारहरू। इरनहान यक्साजगिन खन्चुङमुल यस्तो चाहिँ अब ऐतिहासिक भवनहरू होइन। हेर्दै बिल्डिङका भनेको यो आधुनिक बिल्डिङसँग चाहिँ औरेज भनेको चाहिँ अब मिलेर होइन। साउले मुसुक भनेको साउलको चाहिँ दृश्य होइन। थौक भनेको अझ आरमदाबके हामीदा भनेको सुन्दर गरेको छ अरे है, यो पुरानो बिल्डिङ र आधुनिक बिल्डिङ भएर है। ल आन्दुङ भन्ने ठाउँ चाहिँ छोसन सिधै, यो चाहिँ छोसनको पालाको होइन। युग्यो मुना, युग्यो मुना भनेको उनीहरूको कन्फ्युसियस धर्म अघि भने नि है, धर्म संस्कृतिको चाहिँ फुसरानी भनेको जस्तोको त्यस्तै नामाइनुन है, बाँकी रह्यो चाहिँ थोसी मिदा भन्छ है, यो चाहिँ छोसन सिधैको आन्दोङ। अर्को छ हावे माउलेन, हावल मालमा चाहिँ छन्तोङ खियोक खुदेरो खोजन थियो सिन्दा। हावे माउल भनेको के त पुरानो गाउँको नाम हो नि त होइन।
त्यहाँ चाहिँ अब छन्तोङ खियो भनेको यो पुरानो टाइपको घरहरू होइन, टाइलको खरको छानाको घर चाहिँ खियो भन्छ होइन, टाइलको खाउ भन्छ, त्यस्तो जस्तोको त्यस्तै संरक्षित छ अरे होइन। ख्यङजुन, ख्यङजु चाहिँ एन्नाल भनेको पहिलेको होइन, सिल्लाए भनेको सिल्ला वंशको होइन, सुदोयतन, सुदो भनेको राजधानी भएको होइन, थोसिरो भनेको एउटा सहरको रूपमा, थायाङ मुनायुसान विभिन्न संस्कृति सम्पदाहरू चाहिँ फोजन थियो स्मिता भनेको त्यहाँ चाहिँ संरक्षित छ है, फोजन थियो स्मिता है। फुलकुक्सा सकुराम, फुलकुक्सा भने गुम्बा होइन, बौद्ध गुम्बाहरू यिनीहरू होइन, सकुराम यो चाहिँ सिल्ला वंशको चाहिँ फुल्क्यो मुना बुद्ध संस्कृतिहरूलाई चाहिँ साङजिङ हानुन, साङजिङ हानुन भनेको के त प्रतीक गर्ने है, बुद्ध धर्मको चाहिँ प्रतीक गर्ने छेबो जगिन प्रमुख मुनायुसा निम्दा भनेको चाहिँ संस्कृति सम्पदा हो भनेर भनिरहेको छ होइन। जस्तै अब ख्यङबोखुङ र छाङदाखुङ होइन, यो यहाँ देख्छ होइन, ख्यङबोखुङ र छाङदाखुङ भन्दैछ नि त। फुल्क्यो मुना साङजिङ हानु मुनायुसा निम्दा बुद्ध धर्मको चाहिँ एउटा प्रतीक गर्ने संस्कृति सम्पदा हो। त्यो त यहाँ अर्कै भन्छ नि होइन, फुलकुक्सा र सकुराम हो नि त, यो त होइन नि त है, यो चाहिँ हो नि त, यो फुलकुक्सा सकुराम चाहिँ हो। अब दुईको हावे माउल भनेको यो हावे भन्ने गाउँमा चाहिँ होइन खामेन गयो भने सिल्ला सिधै भनेको सिल्लाको वंशको होइन छन्तोङ खाउ पारम्परिक उनीहरूको पुरानो घर चाहिँ हेर्न सकिन्छ भन्छ होइन, हावे माउलमा गयो भने चाहिँ होइन। जस्तो कहाँ छ हावे माउल, हावे माउलले छन्तोङ खाउ खिदेर भने यो चाहिँ छोसन सिधेको ल, छोसन सिधेको हो, यो सिल्लाको होइन होइन, सिल्ला सिधेको होइन, यो सिल्ला सिधे भन्ने छ होइन, यो छोसन सिधेको हो है। ल ख्यङजुन, ख्यङजु चाहिँ छोसन सिधेको युग मुनाका छाल फोजन थिए यिनीहरू थोसिन्दा। यो ख्यङजु भने चाहिँ छोसनको पालाको चाहिँ एउटा कन्फ्युसियस धर्म संस्कृतिको चाहिँ राम्रो संस्कृति भएको सहर हो भन्छ होइन। र चाहिँ ख्यङजु भनिदिएको छ। ख्यङजु एल्लान सिल्लाए सुदयतन भन्छ, यो चाहिँ अब छोसन सिधे भन्छ, यो पनि यो त मिलेन। भनेपछि साउले छोसन सिधे खुङ्गेल है, साउल चाहिँ छोसनको पालाको चाहिँ अब यो खुङ्गेल भनेको भवन होइन, दरबार, हिँड्दैदेखि फिल्डिङ अहिले आधुनिक बिल्डिङसँग चाहिँ छाल औरजिन थोसिन्दा राम्रो सुहाएको राम्रो मिलेको चाहिँ एउटा सहर हो भनेर भनेछ नि त। हिँड्दैदेखि बिल्डिङमा औरजन साउल मोसु थौक आनन्द हामीलाई भन्छ नि त। त्यो यो चाहिँ राम्रो सुहाएको सहर हो भनेको है, यो चाहिँ मिल्छ। अब के भयो, अब सुनेर लाउनेमा आयो होइन, सुन्ने लाउने
1번부터 2번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 1번.
여름 휴가는 언제예요?
गर्ने बिदा कहिले हो?
8월 1일부터 5일까지예요.
8 महिना 1 तारिकदेखि 5 तारिक भनेपछि अब यो तिनको हो नि त होइन।
2번. 경주에 가면 뭘 하고 싶어요?
ख्यङजी गयो भने के चढ्नु मन छ?
박물관을 관람하고 싶어요.
ल यो हेर्नु फागुन भनेको सङ्ग्रहालय होइन, सङ्ग्रहालय हेर्न मन छ भन्छन्।
3번.
तिनको
두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना के को बारे कुरा गरिरहेछ?
제주도는 어땠어요?
제주도 कस्तो थियो?
아주 좋았어요.
एकदम राम्रो थियो,
경치도 좋고 음식도 맛있었어요.
दृश्य पनि राम्रो थियो, खानाहरू मिठो थियो भन्छ होइन। उनीहरू दुईजना अब के को बारेमा कुरा गरेको भन्छ होइन। दुईजना मोसै थिए। उन्दोङ त यता अब खेल भयो होइन, याक्सो भनेको त यो बाचा भयो होइन, यहेङ भनेको त भ्रमण भयो, चुङसान भनेको चाहिँ लक्षण भयो होइन। अब खेल घुम्ने डुल्ने कुराहरू छ होइन, दृश्यको कुरा गरेको छ।
भ्रमण भयो यही ल। अब यो चाहिँ अब सुनेर मिल्ने उत्तर छान्नु भनेछ। आलमाजुन थेदा खोल्सिप्स्यो, मिल्ने उत्तर छान्नुहोस्। तल दिएको प्रश्न सुनेर ल,
4번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
मिल्ने कुरा छान्नुहोस्।
무엇을 타고 가려고 해요?
के चढेर जाने विचार छ?
1. 비행기로 가려고 해요.
प्लेनबाट चाहिँ जाने विचार छ।
2. 월요일에 가려고 해요.
सोमबार जाने विचार छ है।
3. 친구하고 가려고 해요.
साथीसँग जाने विचार छ।
4. 제주도로 가려고 해요.
छिटो जाने विचार छ। के चढेर जाने विचार छ? प्लेन हो नि त हैन, प्लेनद्वारा चाहिँ जाने विचार छ।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 이번 휴가 때 뭐 할 거예요?
यो पटकको बिदामा के गर्नेछौ?
1. 부산은 바다가 아주 유명해요.
पुसान चाहिँ समुद्र एकदम प्रसिद्ध छ।
2. 수영을 하러 해수욕장에 갔어요. 3.
पौडी खेल्न गयो अरे एकजना
친구들하고 부산에 가려고 해요.
साथीहरूसँग चाहिँ पुसान जाने विचार छ।
4. 부산에 갈 때 기차를 타고 갔어요.
पुसान जाँदाखेरि चाहिँ ट्रेन चढेर गए भन्छ नि। यो पटक बिदामा के गर्नेछौ भन्छ नि त है। भने छिउदो पुसाने खारे गयो भनेर पनि भन्छ होइन। साथीसँग चाहिँ पुसान जाने विचार छ, के गर्नेछौ भनेछ, त्यही भएर त्यो मिल्छ है। ल यति हो। नेक्स्ट टाइम चाहिँ हामी अर्को भोलि 18 पढ्छौँ। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्दै गर्नु होला। हस् त, धन्यवाद। 안녕하세요।